नमस्कार आदरणीय दर्शकवृन्दहरू, साउन महिनाको 1 गतेबाट सूर्यले मिथुन राशि पार गरेर कर्कट राशिमा प्रवेश गर्दैछन्। यसरी सूर्यले राशि परिवर्तन गर्दा चार राशि भने महाभाग्यशाली बन्दैछन् यस साउनको महिनामा। साउन महिनामा यी राशिको अत्यन्तै ठुलो सफलता, करियर, धन र परिवारमा विशेष कारणले शुभ फल प्राप्त हुँदैछ। सम्पूर्ण प्रमाण र ग्रह गोचर सहित आजको यस भिडियोमा हामी तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। यी चार राशिले नाम, दाम र इनाम कमाउनेछन्। यी चार राशिमा तपाईको राशि पर्छ कि पर्दैन थाहा पाउनको लागि भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला। त्यसैगरी म भिडियोको अन्तिममा तपाईलाई एउटा यस्तो अचुक उपाय बताउनेछु जसले तपाईको भाग्यलाई अझ बलियो बनाउँदै लानेछ। असार महिना समाप्त भई साउन महिनाको पावन सुरुवात हुँदैछ। ज्योतिष शास्त्र र पञ्चाङ्ग गणना अनुसार साउन महिनामा सूर्यदेव मिथुन राशिबाट निक्लिएर कर्कट राशिमा प्रवेश गर्ने गर्नुहुन्छ, जसलाई हामी साउने सङ्क्रान्ति पनि भनेर भन्ने गर्दछौँ। यसका साथै देवगुरु बृहस्पति, न्यायका देवता शनिको गोचरको स्थितिले गर्दा यो महिना केही चार राशिको लागि भने स्वर्णिम समय, स्वर्णिम काल जस्तै साबित हुनेवाला छ। कुन कुन राशि हो भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, 2083 साल साउनको महिनाबाट भाग्य चम्कने पहिलो भाग्यशाली राशि रहेको छ वृष राशि। यदि तपाईको वृष राशि हो भने भाग्य चम्कनुको मुख्य कारण तपाईलाई साउन महिनाभरि देवगुरु बृहस्पति तपाईको आफ्नै राशि अर्थात् प्रथम भावमा विराजमान रहनुहुनेछ। ज्योतिषमा गुरुलाई सबैभन्दा शुभ र धन दिने ग्रह मानिन्छ। आफ्नो राशिमा गुरु हुनु भनेको अमृत समान फल पाउनु बराबर हो। त्यसैले यदि तपाईँ लामो समयदेखि आर्थिक सङ्कटमा हुनुहुन्थ्यो, त्यसैगरी व्यापारबाट घाटा भइरहेको थियो भने साउन महिनाबाट त्यो सबै समस्या तपाईँको अन्त्य हुनेछ। नयाँ व्यापार व्यवसाय तपाईँले सुरु गर्न सक्नुहुनेछ। नयाँ कुनै पनि काम थालनी गर्नको लागि, कुनै पनि उद्देश्य लिएर अगाडि बढ्नको लागि यो महिना तपाईँको लागि सर्वोत्तम रहेको छ। त्यसैगरी तपाईँलाई आकस्मिक र बलियो धन लाभको योग पनि रहेको छ। पुराना रोकिएका त्यसैगरी फँसेका सबै पैसाहरू कसैको माध्यमबाट फिर्ता आउनेछन्। नयाँ कामको तपाईँलाई शुभ अवसर मिलेको छ। नोकरी गर्नेहरूको लागि यो महिना पदको उन्नति हुनेछ। आफ्नो काम र कार्यबाट अरूलाई पछाडि पार्दै तपाईँ आफू अगाडि बढ्न सक्नुहुनेछ। कार्यस्थलमा मान सम्मान बढाउने समय हो। त्यसैगरी बेरोजगारहरूले आफ्नो क्षमता अनुसारको राम्रो जागिर पनि प्राप्त गर्नेछन्। घरमा लामो समयदेखि चलिरहेको कलह शान्त हुनेछ। प्रेम सम्बन्ध अझ प्रगाढ बन्नेछ र वैवाहिक जीवनमा मधुरता छाउनेछ। स्वास्थ्य तपाईँको एकदमै बलियो रहनेछ। त्यसैगरी यस साउनको महिनाबाट भाग्य चम्कने दोस्रो महाभाग्यशाली राशि रहेको छ कन्या राशि। कन्या राशि यदि तपाईँको हो भने साउन महिनामा ग्रहहरूको राजा सूर्यदेव तपाईँको राशिबाट 11औं भाव अर्थात् आय र लाभको घरमा गोचर गर्दै हुनुहुन्छ। 11औं भावको सूर्यलाई ज्योतिषशास्त्रमा अत्यन्तै भाग्यशाली, शक्तिशाली र धनको वर्षा गराउने ग्रह मानिन्छ। कन्या राशिको जातकका लागि यो महिना धन आगमनका नयाँ नयाँ ढोकाहरू खुल्नेछन्। सेयर बजार, भूमि वा वाहन सम्बन्धी कामबाट तपाईँले अधिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले सानो मेहनत गर्दा पनि ठुलो आर्थिक लाभ तपाईँलाई हात पार्न सक्नुहुनेछ। बैंक ब्यालेन्समा उल्लेखनीय वृद्धि हुनेछ। तपाईँले आफूले काम गर्ने कार्यक्षेत्रमा पनि तपाईँको नेतृत्व क्षमताको चारैतिर सबैले चौतर्फी प्रशंसा गर्नेछन्। हाकिम तथा वरिष्ठ पदाधिकारीहरू तपाईँसँग प्रसन्न हुनेछन्, जसले गर्दा तपाईँको तलब वृद्धि वा बोनस मिल्ने सम्भावना पनि रहेको छ। समाजमा तपाईँको प्रतिष्ठा बढ्नेछ। साथीभाइ वा दाजुभाइको पूर्ण सहयोगले ठूला योजनाहरू तपाईँको सफल हुनेछन्। पुराना रोगहरूबाट पूर्ण रूपमा मुक्ति मिल्नेछ र मनमा शान्ति तपाईँलाई प्राप्त हुनेछ। त्यसैगरी यसै साउनको महिनादेखि भाग्य चम्कने तेस्रो भाग्यशाली राशि रहेको छ तुला राशि हो। यदि तपाईँको तुला राशि हो भने तुला राशिको जातकको लागि सूर्यदेव दशौं भाव अर्थात् कर्म र राज्यको स्थानमा गोचर गर्दै हुनुहुन्छ। दशौं भावमा सूर्य दिग्बली हुन्छन्, जसको सिधा अर्थ हुन्छ कार्यक्षेत्रमा तपाईँको साम्राज्य चल्नेछ। सरकारी क्षेत्र वा सरकारी ठेक्कापट्टाबाट जोडिएका कामहरूमा तपाईँले ठूलो सफलता पाउनुहुनेछ। व्यापारमा नयाँ सम्झौताहरू हुनेछन्, जसले भविष्यमा दीर्घकालीन फाइदा तपाईँलाई दिलाउनेछ। नयाँ सम्पत्ति वा घर जग्गा जोड्ने बलियो सम्भावना तपाईँको यसै महिनामा रहेको छ। सरकारी जागिरको तयारी गरिरहेका विद्यार्थीहरूका लागि पनि यो साउनको महिना कोसे ढुङ्गा साबित हुन सक्छ।
परीक्षा त्यसैगरी अन्तर्वार्तामा सहभागिता हुने अवसर तपाईलाई मिल्नेछ। निजी क्षेत्रमा काम गर्नेहरूका लागि पनि आकर्षक नयाँ कामको अफर आउन सक्छ। मातापिताको स्वास्थ्यमा सुधार आउनेछ। उहाँहरूको आशीर्वादले धेरै बिग्रेका कामहरू पनि बन्दै जानेछन्। घरमा कुनै धार्मिक पूजापाठ र शुभ कार्यको आयोजना पनि तपाईलाई हुन सक्छ। त्यसैगरी यस साउनको महिनामा भाग्य चम्कने चार महाभाग्यशाली राशि मध्ये चौथो राशि रहेको छ कुम्भ राशि हो। यदि तपाईको कुम्भ राशि हो भने कुम्भ राशिको जातकहरूमा शनिको साढे साती चलिरहेको भए तापनि साउन महिनामा सूर्यदेव तपाईको राशिबाट छैठौँ भाव अर्थात् शत्रु, रोग र ऋणको घरमा गोचर गर्नेछन्। छैठौँ भावको सूर्यले सबै बाधाहरूलाई डढाएर भस्म पारिदिन्छ। ऋण र विवादबाट तपाई मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाई लामो समयदेखि ऋणको बोझले थिचिनु भएको थियो भने यो महिना ऋण चुक्ता गर्ने नयाँ माध्यमहरू तपाईलाई प्राप्त हुनेछ। अदालतमा चलिरहेका मुद्दा र पुराना विवादहरू तपाईको पक्षमा फैसला हुनेछन्। शत्रुहरू आफै परास्त भएर जानेछन्। प्रतिस्पर्धा त्यसैगरी व्यापारमा हुनुहुन्छ भने आफ्ना प्रतिस्पर्धीहरूलाई पछि पार्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। बैंकबाट ऋण र लोन स्वीकृत गराउन खोज्दै हुनुहुन्छ भने यो महिना प्रक्रिया सहजै अगाडि बढ्नेछ। स्वास्थ्यमा निकै राम्रो सुधार आउनेछ। पुराना स्वास्थ्य समस्याहरू बिस्तारै कम हुँदै जानेछन्। विद्यार्थीहरूले प्रतिस्पर्धात्मक परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल हुनेछन्। यी त थिए साउन महिनाका चार महाभाग्यशाली राशिहरू। यदि तपाईँको राशि यसमा परेन भने पनि चिन्ता नगर्नुहोला। साउन महिना भगवान शिवको महिना हो। तपाईँको राशि जुनसुकै भए पनि हरेक साउने सोमबारको दिन शिवलिङ्गमा शुद्ध जल, काँचो दुध र बेलपत्र चढाएर ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। भगवान भोलेनाथले तपाईँको पनि भाग्य चम्काइदिनुहुनेछ। तपाईँको राशि कुन हो कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेमा एउटा सानो लाइक गरिदिनुहोला र यस्तै शास्त्रीय जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाभाव उपस्थित हुनेछौँ। अहिले भने बिदा हुन्छौँ। नमस्कार।